चर्चा गल्ली गल्ली, मेरी माया डल्ली डल्ली, नहिँड्नु पर्ने हल्ली हल्ली, मेरी मायाको नखराको चर्चा गल्ली गल्ली।
तर सिरियसली साँच्चीकै सोच्दाखेरि चाहिँ अलि उहाँलाई नराम्रो हुने हो कि होइन। अब उहाँ त्यस्तो हाइटमा पुगिसकेको मान्छे हो नि त, अनि उहाँसँग कम्पेयर गर्नै मिल्दैन नि त मलाई त, म त एउटा नर्मल मान्छे हो नि त।
हजुर हजुर। कति सेलिब्रिटीहरूको त अब विवाह हुन हुन आँट्दा पनि ब्रेकअप भएको, रिलेसन बिग्रेको खबर सुन्नमा आउँछ नि त।
हजुर हजुर
उहाँको त किनभने पहिला नै पल्साजीसँग नाम जोडिसकेको छ होइन। के लाग्छ तपाईँलाई यो रिलेसन ले लङ लास्टिङ हुन्छ या विवाहमा परिणत हुन्छ?
हजुर। अनि उहाँसँग चाहिँ खासै त्यस्तो अफेयर चलेको जस्तो चाहिँ मलाई लाग्दैन, म अब एउटा फ्यान भएर पनि होइन।
हजुर, गाली धेरै खाइराख्नु भएको छ कि आँचलजीले चाहिँ? तपाईँले कमेन्ट्सहरू पढ्नु भएको छ, इन्टरभ्यू हेर्नु भएको छ तपाईँले?
हजुर। अँ, हेरेको छु।
कमेन्टहरू एकदम नराम्रो नराम्रो आइरहेको छ।
हजुर।
उहाँ दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ?
आफूलाई जो मनपर्छ, आफ्नो जोसँग आफ्नो मन मिल्छ उहाँसँग नै लाइफ बिताउने हो नि त। लाइफ बिताउने भने त एकदम लामो कुरा हो होइन, फिल्म जस्तो 3 घन्टामा त सकिँदैन नि त लाइफ त।
हजुर हजुर हजुर।
कमाइ कमाइ केही छैन मान्छे तिमी चिलिङ, तिमीलाई देख्दा आउँछ मलाई अङ्कल वाला फिलिङ।
चोखो माया यस्तै नै हो, गर्नुहुन्न डिलिङ, सँगै घुमौँ सँगै जिउँ बल्ल आउँछ feeling।
Sabasta Entertainment. Let's talk.
Okay, शुभेच्छाजीलाई स्वागत छ।
हजुर, thank you.
के छ हालखबर?
एकदमै ठिक छ।
एकदमै चर्चामा हुनुहुन्छ अहिले होइन?
खोइ त्यस्तो चर्चा त होइन, अब अलिअलि।
कस्तो भइरहेछ? इन्टरभ्यूहरू धेरै नै आइरहेछ तपाईँको, कतिको बिजी हुन्छ, टाइम कतिको म्यानेज गरिराख्नु भएको छ?
हजुर अँ।
पढ्नु पनि हुन्छ होला, जब पनि गर्नुहुन्छ होला?
हजुर अँ, दिउँसो जब गरे पनि बिहानको टाइम चाहिँ दिइरहेको छु अलिअलि।
जब गर्नुहुन्छ, पढ्नु पनि हुन्छ होला?
हजुर हजुर अँ।
कुन लेभल पढ्नुहुन्छ?
अहिले bachelor second year।
Second year.
हजुर।
जब पनि त्यसलाई मेन्टेन गर्दै गर्दै लाँदै हुन्छ, इन्टरभ्यू पनि गर्दै हुन्छ, टिकटक पनि गर्दै हुन्छ है त?
हजुर अँ। हजुर हजुर हजुर।
कस्तो पढाइमा कतिको ह्याम्पर हुँदो रहेछ त? अब टिकटक पनि आइरहेको हुन्छ तपाईँको होइन, इन्टरभ्यूहरू पनि आइरहेको हुन्छ, कतिको ह्याम्पर हुन्छ?
हजुर हजुर। यस्तो अहिले चाहिँ ठ्याक्कै कलेज पनि नलागेको टाइम भयो, अब बल्ल एडमिसन गर्ने टाइम भयो नि त सेकेन्ड इयरको।
हजुर हजुर।
अनि अहिले त खासै भएको छैन। पहिला पनि टिकटक अब बिदाको दिनहरूमा मात्र बनाउँथेँ, अनि अहिले चाहिँ अब हुन्छ होला पछि, खोइ त्यस्तो चाहिँ सोचेको छैन मैले।
टिकटकमा पनि राम्रै फ्यान कमाइराख्नु भएको छ है?
त्यस्तो राम्रो त होइन, अब ठिकै हो अलिअलि।
कस्तो कस्तो मेसेज गर्नुहुन्छ?
त्यही हो आंचल, अब अझै हामी सपोर्ट गर्छौँ, हामी छौँ हजुरको लागि, अझै अगाडि बढ्दै गइस्यो भन्छन् सबैजना।
ओके, झट्ट हेर्दा हजुरलाई आंचल शर्मा जस्तै देखिँदो रहेछ है, मान्नुहुन्छ आफूले आफूलाई?
हजुर हजुर अँ। अँ, म चाहिँ मान्दिनँ, सबैले भन्दैछिन्छ तर मलाई चाहिँ लाग्दैन।
कस्तो लाग्दो रहेछ त्यस्तो राम्रो? अब आंचल शर्मा भनेको त अब इन्डस्ट्रीकै राम्रो कलाकार मानिनुहुन्छ उहाँ होइन?
हजुर हजुर।
उहाँसँग नाम जोडिँदाखेरि चाहिँ कस्तो लाग्दो रहेछ, खुसी कतिको लाग्दो रहेछ, या ए म मेरै ठाउँमा ठिक छु, उहाँ उहाँकै ठाउँमा ठिक हुनुहुन्छ जस्तो लाग्छ कि?
अँ। खुसी चाहिँ लाग्दो रहेछ, एकचोटि सोच्दाखेरि चाहिँ अलिक खुसी नै लाग्दो रहेछ होइन, तर सिरियसली साँच्चीकै सोच्दाखेरि चाहिँ अलि उहाँलाई नराम्रो हुने हो कि होइन। अब उहाँ त्यस्तो हाइटमा पुगिसकेको मान्छे हो नि त, अनि उहाँसँग कम्पेयर गर्नै मिल्दैन नि त मलाई त, म त एउटा नर्मल मान्छे हो नि त।
हजुर हजुर,
अनि अलि खल्लो पनि लाग्दो रहेछ क्या उहाँसँग कम्पेयर गर्दा चाहिँ। उहाँ धेरै हाइटमा पुगिसकेको मान्छे, राम्री पनि हुनुहुन्छ मभन्दा धेरै नै होइन, अनि अलिक कम्पेयर गर्न नमिल्ने हो कि जस्तो लाग्छ।
त्यस्तो लाग्छ है।
हजुर।
चाहिँ अब टिकटक सँगसँगै पढाइलाई पनि लानु भएको छ होइन, के छ भविष्यको योजना तपाईँको? कि आँचलजी जस्तै माथि जाने हो कि फिल्म इन्डस्ट्रीमै आउने हो कि, के छ प्लानहरू के छ?
यस्तो मलाई सानै बेलादेखि इन्ट्रेस्ट चाहिँ एकदम धेरै भएको यो फिल्डमा, अनि गर्छु होला एक दिन भनेर सोचेको थिएँ।
ए हजुर
अनि एसएलसी पछि पनि मैले गरेँ अलिअलि चाहिँ, सिकेको त थिएन, क्लासेसहरू पनि केही पनि लिएको थिएन, अनि त्यही पनि गर्छु होला, मम्मीहरूले पनि एकदम धेरै सपोर्ट गर्ने है, अनि गर्छु होला भनेर सोचेको थिएँ।
हजुर
अनि अहिले चाहिँ अब छोडेको थिएँ कि एक वर्ष चाहिँ मैले गरेकै थिइनँ, जबतिर नै ध्यान दिन्छु बरु आफ्नै छुट्टै बिजनेस हुन्छ भनेर सोचेको थिएँ।
हजुर।
अब दुइटैलाई लान्छु होला सायद बिस्तारै।
तपाईँले एसएलसी पछाडि गरे, एक्टिङ गरे भन्नुभयो कि क्लासेस लिनुभयो कि के हो, अलिक बुझेन।
यस्तो हो कि क्लासेस लिएको होइन, घरनेरीको एउटा साथी हुनुहुन्थ्यो, अनि उहाँ चाहिँ गीत गाउनुहुन्थ्यो कि, अनि तिमी राम्री छौ अलिअलि, अनि मेरो गीतमा मोडलिङ गर न भनिसकेको थियो।
ए हजुर हजुर
अनि आमै मलाई त आउँदैन, मैले सिकेको पनि छैन, नाच्न अलिअलि मात्र आउँछ, त्यतिले त पुग्दैन होला भनेको थिएँ।
हजुर।
अनि उहाँले एउटा कल्चरमा लैसकेको थियो, अनि त्यहाँनिर अलिअलि रिहर्सलहरू गरेको थिएँ, त्यसको लागि मात्र गएको थिएँ।
ए
अनि त्यही पछि अनि उहाँ त्यहाँ कल्चरको मान्छेहरूले चाहिँ अनि एक दुईवटा म्युजिक भिडियोजहरू दिनुभयो कि, अनि त्यो बेलामा गरेको थिएँ अलिअलि, नसिकेको।
भनेपछि एसएलसी पछाडि नै तपाईँ यो ग्ल्यामर फिल्डमा चाहिँ आइसक्नु, प्रवेश गरिसक्नु भएको थियो, म्युजिक भिडियो पनि गरिसक्नु भएको छ होइन?
हजुर हजुर।
रेस्पोन्स कस्तो आयो त तपाईँको म्युजिक भिडियोलाई चाहिँ?
त्यस्तो भयो, अब नोटिस नै भइएन क्या खासै, अब ब्यानर पनि राम्रो थिएन, उहाँहरू पनि भर्खर भर्खर आउनुभएको, अनि म पनि झन् म त केही सिकेकै थिइनँ नि त।
हजुर हजुर हजुर।
अनि खासै नोटिस पनि भइएन, गीतहरू पनि त्यस्तो चलेन। अब तिजको गीतहरू अलिअलि गरेको थिएँ अनि खासै त्यस्तो केही रेस्पोन्सै आएन।
भनेपछि एउटा ठुलो ओपनरको चाहिँ तपाईँ प्रतीक्षामा हुनुहुन्छ होइन त?
हजुर, अब हेरौँ भोलि पर्सि के हुन्छ होइन, अब समयले साथ दियो भने त अब हुन्छ पनि होला।
ओके, आंचलजीसँग नाम जोडिसकेपछि तपाईँको चर्चा एकदमै भइरहेछ होइन, अहिले सामाजिक सञ्जालहरूमा भिडियोहरू पनि त्यत्तिकै भाइरल भइरहेछ होइन। तपाईँले भेट्नु भएको छ आंचलजीलाई?
छैन।
छैन है?
हजुर, एकदम धेरै मन छ।
भेट्न मन छ कि छैन? उहाँको त अहिले विवाहको उसमा पुगिसकेको छ होइन, अफेयर।
हजुर हजुर।
के लाग्छ तपाईँलाई यो बारे?
मलाई खुसी लाग्छ। अब आफ्नो लाइफ पार्टनर चुज गर्ने त जसलाई पनि हक हुन्छ होइन, उहाँले पनि अब एउटा चुज गरेपछि अब उहाँको लाइफ हो, अगाडि बढ्दै जाओस् भन्छु, त्यही हो।
कति सेलिब्रिटीहरूको त अब विवाह हुन हुन आँट्दा पनि ब्रेकअप भएको, रिलेसन बिग्रेको खबर सुन्नमा आउँछ नि त।
हजुर हजुर।
उहाँको त किनभने पहिला नै पल्साजीसँग नाम जोडिसकेको छ होइन।
हजुर।
के लाग्छ तपाईँलाई यो रिलेसन ले लङ लास्टिङ हुन्छ या विवाहमा परिणत हुन्छ, तपाईँको भ्यूमा है एज अ अडियन्स के लाग्छ तपाईँलाई?
हजुर, यस्तो लाग्छ है, अब पल्साजीसँग त एउटा रिलमा जोडिएको हो नि त, उहाँको नाम रियल्ली त जोडिएको होइन।
हजुर
अब उहाँले नै भन्दै आउनु भएको छ होइन, उहाँले जे भन्नुभयो हामीले त्यो पत्याउनै पर्यो है। अनि उहाँसँग चाहिँ खासै त्यस्तो अफेयर चलेको जस्तो चाहिँ मलाई लाग्दैन, म अब एउटा फ्यान भएर पनि होइन।
हजुर
अब उदिपजीसँग चाहिँ उहाँको घरसँग पनि रिलेसन भएको भएर चाहिँ उहाँसँग चाहिँ राम्रो रिलेसन हुन्छ होला जस्तो लाग्छ।
है।
हजुर।
तर आम दर्शकहरूले चाहिँ आप जोडी आप जोडी भनेर अब आंचल शर्माजीले चाहिँ अहिले एकदमै धेरै इन्टरभ्यू पनि आइरहेको छ उहाँको यो रिलेसन पछाडि होइन, गाली धेरै खाइराख्नु भएको छ कि आंचलजीले चाहिँ।
हजुर हजुर।
तपाईँले कमेन्ट्सहरू पढ्नु भएको छ, इन्टरभ्यू हेर्नु भएको छ तपाईँले?
हजुर। हेरेको छु।
कमेन्टहरू एकदम नराम्रो नराम्रो आइरहेको छ।
हजुर।
उहाँ दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ? एकदमै नेगेटिभिटी फैलाउने काम भइरहेछ नि त, किनभने त्यो आफ्नो लाइफको त आफूले डिसिजन गर्न पाइन्छ जसले पनि होइन, तर दर्शकहरूले नबुझा हो या के हो, एकदम नेगेटिभिटी फैलिने खालको कमेन्टहरू आइरहेछ, उहाँहरूको लागि चाहिँ केही भनिदिनुहोस् न।
हजुर। हजुर। यस्तो हो है, आफ्नो लाइफ हो। अब फिल्म लाइनमा आयो भन्दैमा अब फ्यानहरूले त माया गर्नुहुन्छ हो, त्यो पनि हो होइन। तर पनि अब फिल्म लाइनमा छु भन्दैमा अब उहाँहरूले भनेको जस्तो गर्नु नि मिल्दैन। अब रियल लाइफमा त हामीले गर्छौँ, हजुरहरूले जे चाहनुहुन्छ त्यही गरेर हुन्छौँ नि त। अब आफ्नो पर्सनल लाइफ त आफ्नो छुट्टै हुन्छ, आफ्नो मन छुट्टै हुन्छ, व्यवहार छुट्टै हुन्छ होइन। आफूलाई जो मनपर्छ, आफ्नो जोसँग आफ्नो मन मिल्छ उहाँसँग नै लाइफ बिताउने हो नि त। लाइफ बिताउने भनेको त एकदम लामो कुरा हो होइन, फिल्म जस्तो 3 घन्टामा त सकिँदैन नि त लाइफ त।
हजुर हजुर हजुर
अनि त्यही भएर अब आफ्नो पर्फेक्ट मान्छे होइन, पर्फेक्ट त हुनुहुन्छ, पल्सा पनि एकदम पर्फेक्ट हुनुहुन्छ होइन, तर उहाँहरूको मन नमिल्न सक्छ होइन। अब त्यो हेराइले हेरेको हुँदैन नि त। अब म लभ गर्छु यस्तो यस्तो, म उहाँलाई हस्बेन्ड नै बनाउँछु भनेर हेरेको पनि हुँदैन, आफ्नो मनको विचार हो होइन। जो आफूलाई जो मनपर्छ, आफू जोसँग जिन्दगी राम्ररी बिताउँछु जस्तो लाग्छ त्योसँग आफूले लाइफ पार्टनर चुज गर्न पाइन्छ क्या, यो हक सबैलाई हुन्छ। त्यही भएर नराम्रो गाली चाहिँ नगरिदिनु होला, किनभने आफ्नो लाइफ हुन्छ। अब यो क्षेत्रमा लाग्यो भन्दैमा अब जे चाहनुहुन्छ त्यही गर्न नि मिल्दैन, मिल्न त मिल्छ होइन, तर एउटा फिल्ममा मात्र मिल्छ कि।
हजुर हजुर
त्यही भएर आफ्नो लाइफको अधिकार चाहिँ आफूलाई हुन्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ होइन।
हजुर। ओके, कस्तो राम्रो विचार तपाईँको।
हजुर।
तपाईँको इन्टरभ्यूहरू आफैले आफैलाई हेर्नु भएको छ? कस्तो कस्तो कमेन्ट आइरहेको हुन्छ?
राम्रो कमेन्ट आइरहेको छ। मलाई त थाहा थिएन कि, म त एकदम धेरै नेगेटिभ कमेन्ट आउँछ होला भनेर सोचेको थिएँ होइन, तर सबैजनाले कति धेरै सपोर्ट गर्नुभएको कि।
ए हजुर
त्यो अब 2-3 वटा नेगेटिभ कमेन्ट त हुन्छ होइन, त्यो त जसले पनि गर्नुहुन्छ, तर पनि प्रायः जस्तो चाहिँ कस्तो राम्रो राम्रो कमेन्टहरू के, अझै अगाडि बढ, अब राम्रो हुन्छ, हामी सपोर्ट गर्छौँ, हामी छौँ भनिसकेको छ।
हजुर।
मलाई एकदम धेरै खुसी लागेको छ।
त्यो मध्ये कमेन्टहरूमध्ये चाहिँ एकदमै राम्रो तपाईँलाई मनमा लागेको कमेन्ट चाहिँ के थियो?
के थियो भने त्यस्तो मैले ठ्याक्कै यादै गरिनँ, सबैले राम्रो भनिसकेको छ।
भनेपछि सबैले राम्रै गरिराख्नु भएको छ होइन।
हजुर।
आंचलजीको तपाईँ आफै पनि फ्यान हुनुहुन्छ होइन, कतिको आंचलजीको फिल्महरू हेर्नुहुन्थ्यो पहिला, अहिले त रिसेन्टली त आएको छैन होइन, आउने क्रममा छ।
हजुर। हजुर।
कतिको फिल्महरू हेर्नुहुन्छ?
सबै हेरेको छु, गीतहरू पनि सबै हेरेको छु।
सबै भनेपछि डायलगहरू पनि आउँछ होला है?
होइन, आउँदैन।
एउटा सानो डायलग आउँछ कि आउँदैन कुनै?
म हजुर। म त्यस्तो कपी गर्नै आउँदैन क्या फेरि, अनि त्यही भएर अलि आउँदैन।
ए हजुर। आंचलजी फिचर भएको एउटा गीत गाइदिनु न,
गीत गाउन त फेरि के गर्ने होला, के गाउने?
थोरै एक लाइन।
बात गर्न साह्रै सिपालु, अल्लाह रे यो ठिटो, हतार छैन हामीलाई पिराती लाउन छिटो। भयो, यति हो।
ओके, एकदम राम्रो होइन।
Thank you.
तपाईँ टिकटक बनाउनुहुन्छ, म टिकटकमा आएँ होइन, टिकटक बनाउनुहुन्छ, टिकटक बनाउँदाखेरि चाहिँ होइन अब त्यो खिच्ने मान्छे एउटा सँगसँगै हुन्छ कि आफै सेल्फी स्टिकले खिच्नुहुन्छ या के छ?
हजुर हजुर। यस्तो हो, ट्राइपड पनि छ छन चाहिँ, तर मेरो भाइ चाहिँ एकदम त्यो सेल्फी स्टिक नै जस्तो भन्छ कि मेरो लागि चाहिँ एकदम धेरै राति
हजुर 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 हजुर। सिनेमाटोग्राफर बन्नुहुन्छ जस्तो छ।
यस्तो एकदमै हेल्प गर्छ उसले। राति मलाई 9 बजी पनि टिकटक बनाउनु मलाई भने बाबु उठ न भनेर उठाएर अनि बनाउँछु कि म।
ए हजुर, ए ओके
अनि ऊ रिसाउँछ अलिअलि, त्यही पनि एकदम धेरै सपोर्ट गर्छ भाइले समाउनुलाई चाहिँ।
ओके। अब चाहिँ हामी टिकटकतिर जाउँ है, टिकटक बनाउँछौँ हामी एक दुईवटा।
हस् हस्।
3 2 1 go.
चर्चा गल्ली गल्ली मेरी माया डल्ली डल्ली, नहिँड्नु पर्ने हल्ली हल्ली, मेरी माया को नखराको चर्चा गल्ली गल्ली।
कमाइ कमाइ केही छैन मान्छे तिमी चिलिङ, तिमीलाई देख्दा आउँछ मलाई अङ्कल वाला फिलिङ।
चोखो माया यस्तै नै हो गर्नुहुन्न डिलिङ, सँगै घुमौँ सँगै जाउँ बल्ल आउँछ फिलिङ।
मेरो बाउ छन् नेपालको सरकारमा, मेरो घरमा काम गर्ने नि हेर्छन् कारमा, मेरो घरमा काम गर्ने नि हेर्छन् कारमा, बेकार।
ओके, एकदमै राम्रो टिकटक पनि हामीले देखिसकेको छौँ हजुरको होइन।
हजुर हजुर।
के छ अब प्लानहरू के छ भविष्यमा? अब इन्डस्ट्रीमा त आउनुहुन्छ होला नि पक्कै, कतिको अफरहरू आइरहेछ अहिले रिसेन्टली चाहिँ?
अहिले इन्टरभ्यूको लागि मात्रै अफरहरू आइरहेछ खासै चाहिँ।
हजुर
अब चिन्ने मान्छे त्यो पहिलाको सिङ्गर दादाहरूले चाहिँ भनिरहेछिन्छ, तर अहिले रिसेन्टली चाहिँ त्यस्तो केही पनि आएको छैन।
हजुर। भनेपछि तपाईँको दाईहरूले भनिराख्नु भएको रहेछ पहिला पहिलाको, चाँडै नै तपाईँको प्रोजेक्टहरू चाहिँ हामीले हेर्न सक्छौँ होला सायद होइन?
हजुर हजुर अँ
ओके, अब हामी प्रोग्रामको लास्टमै छौँ। लास्टमा तपाईँको फ्यानहरू अहिले एकदमै भइराख्नु भएको छ, मेसेजहरू पनि आइरहेको होला तपाईँलाई होइन, के भन्नुहुन्छ उहाँ फ्यानहरूको लागि केही मेसेज छ कि छैन?
हजुर हजुर। Thank you so much है, मेरो हरेक इन्टरभ्यू हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकहरूलाई, अनि मलाई एकदम राम्रो राम्रो कमेन्ट गरिदिनु हुने उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अझै धेरै सपोर्ट गरिस्यो, हजुर बिना त म केही पनि होइन नि त, त्यही भएर धेरैभन्दा धेरै सपोर्ट गरिस्यो, हजुर मेरो लागि भगवान् हो होइन। यसरी अब अगाडि बढ्नको लागि हजुरहरूले नै मलाई साथ दिने हो, यस्तो गर यस्तो नगर भनेर सल्लाह सुझाव दिने हो होइन। त्यही भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।
ओके, टाइम दिनुभयो त्यसको लागि शुभेच्छाजीलाई धेरै धेरै धन्यवाद।
हजुर हस्, thank you so much.
Don't forget to like and subscribe. Please press the bell icon.